हेलो सेवा, गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। यो मेरो भिडियो चाहिँ तिहार पछिको पहिलो भिडियो हो। अनि आज चाहिँ आफ्नै औकातमा आएर बाँस काट्न जाँदैछु म चाहिँ। अनि आमा चाहिँ अब के गइसक्नुभयो, दसैँ तिहारमा कति दिन भयो नि त काम नगरेको, त्यही भएर अहिले चाहिँ अलिक गाह्रो भइरहेछ। अनि बाँस चाहिँ के को लागि भनेर सोच्दै हुनुहुन्छ होला। बाँस चाहिँ नाङ्लोको लागि हो, हामी चाहिँ नाङ्लो बनाउँछौँ नि त, त्यही भएर हो। अनि आमा चाहिँ अघि नै गइसक्नुभयो, म चाहिँ अहिले भर्खर जाँदैछु। त्यति टाढा त होइन तर उकालो छ, त्यही भएर मलाई चाहिँ अलिक गाह्रो भइरहेछ, सास फेर्न गाह्रो भइरहेको छ। त्यही पनि केही छैन, जानु नै पर्ने हुन्छ जसरी नै साथीहरू। अनि अब चाहिँ म माथि पुगेर भेट्नेछु। यस्तो छ बाटो, त्यही भएर मलाई चाहिँ अलिक गाह्रो भइरहेको छ। यति उकालो हिँड्नु पनि कस्तो गाह्रो भएको मलाई आजभोलि। हाम्रो बाँसघारी चाहिँ यही हो। यो चाहिँ हाम्रो भनौँ न हाम्रो अंशको। अनि यहाँ तल चाहिँ काकीहरूको। फेरि मेरो आपाहरू चाहिँ 3 भाइ हुनुहुन्थ्यो, अहिले चाहिँ 3 भाइ हुनुहुन्न। जेठा देवा चाहिँ सानोमा बित्नु भएको अरे। अनि मेरो बाबा चाहिँ माइला, मेरो काका र बाबा पनि बितिसक्नुभयो। अब त 10 वर्ष जति भयो होला काका बित्नु भएको चाहिँ। अनि मेरो आपा बितेको चाहिँ अब 8 वर्ष जति भयो होला। के गर्नु, यस्तै हो मान्छेको जिन्दगी, कतिखेर के हुन्छ थाहै हुन्न। अनि अहिले चाहिँ यहाँ म चाहिँ आइपुगेँ, तर हाम्रो आमा चाहिँ हुनुहुन्न, कहाँ जानुभयो थाहा भएन मलाई। कुन काट्नु पर्ने हो त्यो पनि थाहा छैन मलाई चाहिँ। अब म एकछिन बस्छु, आमालाई पर्खिन्छु। मेरो आमा चाहिँ उता देमाकोतिर जानुभएको रहेछ, अनि अहिले आएर काट्दै हुनुहुन्छ यहाँ तल। अनि पानी पर्दैछ साथीहरू, के भएको, तर त्यति धेरै चाहिँ होइन, भर्खर पर्न थालेको छ पानी चाहिँ। हामीले चाहिँ अहिले काटिसक्यौँ। अनि यस्तो छ, यो घाँस चाहिँ बाख्राले हुन्छ। अनि यो चाहिँ अब काटकुट पार्ने, अनि जाने घर। 12 बज्नु लाग्यो, यहाँ बाँसघारीमै बसेर छौँ। अहिले चाहिँ हामीले काटकुट पारिसक्यौँ। देमानी घाँस लिन आउनुभएको थियो। मैले चाहिँ एउटा मात्र सोचिरहेको थिएँ, 3टा 4टा पो रहेछ। देख्न सक्नुहुन्छ, यो चाहिँ मैले बोकेर लानुपर्ने हुन्छ। अहिले चाहिँ यो मेरो काम परेको छ। अनि उता बाजेको पुऱ्याउनु पर्ने हुन्छ मैले चाहिँ। यहाँ चाहिँ बाटो अप्ठ्यारो देखेँ मैले, कहाँदेखि जाने हो थाहा भएन साथीहरू। अनि अब चाहिँ म बाजेकोमा पुगेर तपाईँहरूलाई भेट्नेछु साथीहरू। अहिले चाहिँ मैले कुदुलोको लागि बाँस पनि पुऱ्याएर घर जाँदैछु। देख्न सक्नुहुन्छ मेरो लुगाको हालत यस्तो छ। मेरो यता कुरो सबै रातो नरातो मेरो लुगाहरू भइसक्यो। के कुरा गर्नु, यस्तै छ, यस्तै छ, यस्तै हुन्छ गाउँघरमा अहिले त। सबै कुरोहरू फुलेको हुन्छ। अनि यस्तो कुन के हो यो सबै अब फक्रिने बेला भयो, त्यही भएर सबै जिउमा टाँसिन्छ साथीहरू। अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि आज चाहिँ हामीले पिकनिक खाने प्लान गरेको थियौँ। त्यो देउसी भैलो कार्यक्रम सकेपछि, हुन त मङ्सिरमा खाने हो, खानु पर्ने चाहिँ खास चाहिँ, तर योपालि चाहिँ कस्तो भयो भन्दाखेरि सबै प्राय सबैजना सहरतिर बस्नुहुन्छ, त्यही भएर उहाँहरूको लागि भए पनि यो वर्ष चाहिँ कार्तिकमै खाने निर्णय गरेको छौँ हामीले। अब एक्लै खानेकुरा भएन, मङ्सिरमा खानुपर्ने हो भनेर होइन, त्यही भएर यो वर्ष चाहिँ कार्तिकमै खाने निर्णय गरेको छौँ। दिउँसो जानुपर्ने हुन्छ अब एकछिनमा। दिउँसो नि के भन्नु, अहिले 12 बजिसक्यो, त्यही भएर अब एकछिनमा जानुपर्ने हुन्छ साथीहरू। अनि त्यहाँ गएर म देखाउने छु के कस्तो हुन्छ, के कति हुन्छ। अहिले चाहिँ म चाहिँ पिकनिक खान जाँदैछु। हाम्रो पिकनिक चाहिँ त्यस्तो टाढा होइन, हाम्रो भवनमै हो। रिहर्सलदेखि पिकनिकसम्म त्यही हुन्छ हाम्रो चाहिँ। म चाहिँ जाँदैछु अहिले। अहिले चाहिँ म 1 घन्टा जति बसेर यिनीहरू पनि आयो,
खै हौ हाई।
अनि यिनीहरू पनि आयो, अनि जाँदैछौँ। यता नि हुनुहुन्छ मान्छेहरू। मैले चाहिँ होइन, म चाहिँ अघि 3 बजीतिर आएको, अहिले चाहिँ 4 बजिसक्यो होला होइन। अहिले भर्खर जाँदैछु, के गर्नु, कामचोर भएपछि यस्तै हो। घरमा कति धेरै काम थियो, तर म चाहिँ यता आएँ। ए के भन्नु र, चाहिँ धमाधुम काम गर्नु हुँदैछ। यता मासु रहेछ, अनि यता देख्न सक्नुहुन्छ सबैजना। कपिराइट वाङ्यो दक्षिणाको भिडियोमा भान्सा गर्दै हुनुहुन्छ, खाना बनाइसक्नु भएको रहेछ आधा उधी चाहिँ यता हुनुहुन्छ। हामी चाहिँ भर्खर आएको, अब चाहिँ अहिले चाहिँ यस्तो छ, यस्तो भइरहेको छ। अनि ऊ त्यो थाल बटुकोहरू चाहिँ हामीले धोएको थियौँ। अनि यता देख्न सक्नुहुन्छ, मासु देख्न सक्नुहुन्छ यता दाजुले।
चेकमेट हो, चेकमेट।
मुको चाहिँ उठो भिरेबाट एकछिन प्यारी उठो नि खान्छ।
चेक ब्याक
चेक गर्दैछ नि यिनीहरूले चाहिँ फेरि यहाँनिर मासुको चेक गरेको अरे, नुन लाग्यो कि लागेन भनेर।
छाबा छाबा
अनि यता खेल्दै हुनुहुन्छ कोही, कोही यता हुनुहुन्छ, म यता छु। मासु भात दुईजना देख्न सक्नुहुन्छ हाम्रो दाजु। हाम्रो मासु चाहिँ पाकिसकेछ। हाम्रो यो चाहिँ भवनको प्याराफिट थुप्रै छ खेलाडी मित्रहरू। अहिले चाहिँ म चाहिँ यता भित्र आएर बसिरहेको छु। अहिले चाहिँ लाइन पनि गएको छ, अनि रात पर्न नि आँटिसक्यो। मलाई चाहिँ खासै यस्तो हो हल्ला मन पर्दैन, खासै त्यस्तो मन पर्दैन पनि होइन, मन पर्ने पनि होइन, ठिक्कको भनौँ न। सबै बाहिर खेलिरहेछ, के के गर्दैछ। म चाहिँ एक्लै लाठी जस्तो यहाँ बसिरहेको छु। चाहिँ खाना बनाइसकेर यता गेम चल्दैछ, देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ भित्रदेखि नै भिडियो बनाउँदैछु, बाहिर जानु अल्छीले। आमै देख्न सक्नुहुन्छ मेरो भाइहरूलाई, मेरो माइतीहरू। अहिले सर्भिस गर्दै हुनुहुन्छ मेरो जेठा भाइले। अनि क्याप लाउने चाहिँ मेरो कान्छा भाइ। एकपट्टि खेल्दैछन् तिनीहरू चाहिँ, उनीहरू नै हो खासमा भिडियो बनाउनु नमान्ने। यस्तो रोचक गेम भइरहेछ। अनि आवाज कस्तो चल्दैछ अहिले, के कुरा गर्नु र। ओहो हो, उहाँ हुनुहुन्छ मेरो माइलो बाजेको नाति, जेठा नाति बाजे। उहाँ हुनुहुन्छ भाइ, ऊ मेरो फुपूको छोरा। अनि अर्को यता कोही हुनुहुन्छ, कोही यता। उहाँ चाहिँ भोको खेलाडी हुनुहुन्छ, भर्खरै विदेशदेखि आउनुभएको। यता हुनुहुन्छ हाम्रो माइला कान्छी दर्शक, दर्शक वृन्दका। फेरि यता देख्न सक्नुहुन्छ मेरो छोरी र फुपूको छुट्टै छ। भर्खर इन्ट्री हुँदैछ हाम्रो सचिवज्यूको। यस्तो छ होला, खाना बनाइसक्यो कि बनाइसकेन भनेर चेक गर्नु आएको। अहिले चाहिँ खाना खाने बेला भएको छ, अनि त्यही भएर गेम पनि रोकिरहेका छन्। खाना खाएर खेल्छन् होला के के देख्न सक्नुहुन्छ। अनि यता अहिले चाहिँ खाना खाने बेला भएको छ। अनि यता छन् बच्चाहरू। पानी पनि पर्न थाल्यो है अब चाहिँ।
हाम्रो चाहिँ सुरु भइसक्यो, भात लाउँदै हुनुहुन्छ।
The subscribe man mo mangke नयाँ मेन मला आइडी
अनि अब चाहिँ खाना खाइसकेर म तपाईँहरूलाई भेट्नेछु साथीहरू, बाई बाई। अहिले चाहिँ भाइ बहिनीहरूको पालो रहेको छ, एकछिनमा चाहिँ हाम्रो पालो छ। भ्याइ नभ्याइ हुँदै देख्न सक्नुहुन्छ, यता
बच्चा बच्चाहरू त है।
देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो पालो आएको छ, यता खाँदै हुनुहुन्छ, उता कोही प्यारापिटतिर कोही खाँदै हुनुहुन्छ। यता भुइँमा चाहिँ उ र म परेको छ खाने। ए के देखाउँदैछु म चाहिँ, देख्न सक्नुहुन्छ मेरो। अहिले चाहिँ खाना खाइसक्यौँ हामीले। अनि यो चाहिँ हाम्रो भर्खर भाउजूहरू ल्याइदिनु भएको। हामी चाहिँ यहाँ जतिजना छौँ सबै प्योर राई नै छौँ, त्यो पनि बान्ता राई बाहेक कोही छैन अरू।
तर माया आइछि पिछा ल तिमी नखाने
यहाँ जतिजना छौँ हामी सबै बान्ता राई हो, त्यही भएर हामीले चाहिँ यो सुरु गर्नु आँटेको।
एकछिन बटुको
उसले चाहिँ खाइसक्यो, उसको भाग चाहिँ उसको पालो रहेको छ। मेरो पालो कतिखेर आउँछ थाहा छैन है मलाई।
ओदा लाइन दा yung
लाइनमा छौँ हामी चाहिँ साथीहरू, उसको पालो रहेको छ,
Indra serena madam malo.
उसको पालो।
Yang masang senang
हामी चाहिँ पालो सिस्टममा यहाँ बसिरहेको छौँ।
Cawa ba yang
एकछिन छामाइसक्दा खाने।
जे पनि हामी बहिनीदेखि खाने बानी छ नि त।
चिचो या
अहिले चाहिँ कामहरू गरिसक्यौँ हामीले मात्र होइन, भाइहरूले दाइहरूले सघाउनु भएर। हाम्रो अध्यक्षज्यू,
यो मेन दाजु कान्छा टाङको ओदा छाक्कर कान्छा सायुङ र गेरिया होइन बोटो बोटा पोङ न
ल ल ल उहाँ चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अनि यता कार्यक्रम सञ्चालन गर्दैछन्
यस कार्यक्रम सञ्चालकज्यू
के अरे मेरो कान्छा भाइ, जेठा भाइ।
खाना हो इन्द्र से फुल बनि म जस्ट आए त्यस्तै हो।
सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि अझ चाहिँ मैले हिजोकै भिडियोहरू कन्टिन्यू गर्दैछु, किनभने हिजो मैले भिडियो इन गर्नु बिर्सेँ नि त, त्यही भएर। अनि आज चाहिँ हिजो पिकनिक खाएको थियौँ, त्यो पिकनिक खाएको जुठो भाँडाहरू गर्नु भनेको यस्तो पानी परेर बिजोग भएको छ साथीहरू। खोइ के गर्ने के गर्ने भयो, अब हेरौँ के हुन्छ के कस्तो हुन्छ, म देखाउने छु तपाईँहरूलाई। अहिले चाहिँ चारजना भेला भइसकेको छु, यता एकजना। अनि म चाहिँ रेनकोट लगाएर आइसकेँ, किनभने पानी परिरहेछ नि त, त्यही भएर। हामी चाहिँ अहिले भेला भएर यहाँ उफ्रेको भात बाँडफाँड गर्दैछौँ, देख्न सक्नुहुन्छ।
के
ढुक्कै छ कोहीहरू।
मुल आनी
जतिजनाले यो सब सफा गर्छौँ त्यतिजनाले यो चाहिँ लानुपर्ने हुन्छ।
एक चिङ ओभर भन्छ ती
अब चाहिँ जसले दुःख गर्छ उसले पाउँछ।
म 500 आन पैसा नि।
देख्न सक्नुहुन्छ यो अहिले यस्तो फोहोर छ, अहिले एकछिनमा सबै सफा गर्नुपर्ने हुन्छ हामीले। अब चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि मोबाइल काम गरेको भिडियो बनाउनु चाहिँ अलिक गाह्रो छ, पानी पर्दैछ र त्यही भएर अब चाहिँ काम सकेपछि मात्र भेट्नेछु तपाईँहरूलाई साथीहरू। अहिले चाहिँ हामीले सरसफाइ गरेर सकेन आँट्यौँ। अनि यस्तो छ हाम्रो
मोटे ओ
यो भगवान्को हालत चाहिँ यस्तो बनाएँ। अनि यता छ, यता आमा मौसमको हालत चाहिँ पानी परेर हामीले चाहिँ भित्र नै यहाँ भित्रै सरसफाइ गर्ने निर्णय गऱ्यौँ।
ओ ने yung sungong sangko sangko.
गर्नु त गरेर नि सक्यौँ, भ्याइसक्यौँ। अनि यस्तो हालत चाहिँ बनायौँ। भित्र चाहिँ बाँकी छ सफा गर्नु, यो चाहिँ तर खाजा खाइसकेर मात्रै गर्नु भनेर सोचिरहेको छौँ। यस्तो छ
Ma lesino hama hama standard rupiah khalamne bobdi chale ni khalkoli.
अहिले चाहिँ हाम्रो हालत यस्तो भएको छ, देख्न सक्नुहुन्छ। खाजाको रूपमा चाहिँ चाउचाउ खानु भनेर खानु आँटेको छौँ।
ओ खासी पर म उमेरमा नसाद्या।
Amno ni para onda.
अनि मलाई चाहिँ यस्तो के अरे करेन्ट त्यस्तो मन पर्दैन, त्यही भएर मेरो चाहिँ प्रीति रहेको छ। देख्न सक्नुहुन्छ साथीहरू, प्रीति खाने मान्छे। यता छु म चाहिँ। अहिले चाहिँ यहाँ मालमोल हुँदैछ। मैले चाहिँ मेरो बनाइसकेँ।
Anh kena pupak ni kau. Main mak ni chao chao la. Saya tidak chao chao la.
मानु नि।
Oi sa khala
Chang.
Oi sa mula che wa se wa चाहिँदैन। Anna berapa हो।
अहिले चाहिँ यता मोलमाल हुँदैछ।
Thali mo se malam de masa chay. Em ngomong hai le chi mo na. Ko yin na. Ona ki re maha cha di.
Yo kena TikTok dah tu malah.
अँ।
Sama-sama.
खै मन पर्यो।
Chợ masina na yo mo san.
खानु आँटेको यता छ अरू अरूको, यो चाहिँ मेरो मन यो करेन्ट सरेन्ट मन पर्दैन। यता छ हिजोको हाम्रो मासु म यता। अनि अब चाहिँ खाइसकेर तपाईँहरूलाई भेट्नेछु। Bye bye. अहिले चाहिँ हामीले खानु त खायौँ तर सकिनौँ। 500को चौचौ ल्याएको थियौँ, यस्तो बनायौँ। अब चाहिँ के भन्नु र होइन, यस्तो त छौँ हामी। यहाँ पानी पर्दैछ, बिस्तारै बोल्नु पनि भएको छैन, ओभरै पानी पर्दैछ साथीहरू, के गर्ने होला हाम्रो यो हरकत के गरी सुधार्ने हो। अनि कि यहाँ भवनमा को को, भवनमा भन्दा पनि यताको मेरो भाइहरू को को हुनुहुन्छ मेरो भिडियो हेर्ने, कृपया नराम्रो नमानिदिनु होला। यो चाहिँ आना कान्छीमाले स्पोन्सर गर्नुभएको हो,
Demo.
क्लबदेखिको पैसा होइन यो चाहिँ, त्यो चाहिँ मेरो हो। नरिसाइकन हेर मेरो भिडियो। अहिले चाहिँ हाम्रो भागबन्दा हुँदैछ, देख्न सक्नुहुन्छ साथीहरू। यो त फोसीको चाहिँ हाम्रो तिनजनाको हो, अनि कोही प्लास्टिकमा कोही के, अनि यता कोही हामीले भाग लगाइसक्यौँ चौचौको। मेरो यो रहेको छ, यो यता। अहिले चाहिँ म चाहिँ भवनदेखि घर पनि आइसकेँ। अनि मैले भिडियोहरू चाहिँ खासै त्यस्तो मजाले बनाइनँ किनकि पानी पर्दै थियो, अनि आउने बेलामा सामान पनि ल्याउनु पर्ने थियो नि त, त्यही भएर। अरू त के भन्नु र, त्यही हो, जे जस्तो भयो। मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अझै यस्तै हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई साथीहरू।